वास्तवमा यति हाम्रो समाजको यो राष्ट्रिय समाजको थालनी गरेको दोस्रो सभामा हामी उपस्थित भइरहँदा यो हामी यो राष्ट्रको लाई उन्नति र प्रगति बढाउने र यो राष्ट्रमा एउटा आफ्नो पहिचान दिने एउटा वर्ग, एउटा समूह, एउटा समाज यहाँ उपस्थित भएको अनुभूति भइरहेको छ। जति हामी यहाँ छौँ तिनले सबैको प्रतिनिधित्व गर्छ भन्ने म ठान्दछु। त्यस कारणले पनि यो चाहिँ अहिलेको जुन सभा भइरहेको छ यसलाई हामीले विशेष रूपमा लिनुपर्छ। किनभनेदेखि हाम्रा शाखाहरूमा अघि उद्घोषक भाइले भन्नुभयो, विभिन्न ठाउँहरूमा यो हाम्रो चाहिँ समाजले, शाखाले, त्यो क्षेत्रका हाम्रा बन्धुहरूले हाम्रो चाहिँ वंशावली, पहिचान र एक अर्कालाई सहयोग, हातेमालो गर्ने जुन कार्य हामीले गरिरहेको छौँ, वास्तवमा यो समूहीकृत एउटा पहिचान गर्न जुन थालनी गरिसकेपछि हामीले पनि केही गर्नुपर्दो रहेछ, हाम्रो समाजले पनि आफ्ना वर्ग र समूहलाई केही गर्नुपर्दो रहेछ भन्ने कुरा अरूले गरेको देखेर र आफ्नो समाजको एउटा अवधारणा विकसित भइसकेपछि पनि त्यस कुराले पनि प्रेरित गर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि उहाँहरूले जुन जे गर्नुभएको छ, जे गर्नुभयो त्यो ज्यादै प्रशंसनीय र मानवीय सेवामा एउटा नयाँ पाइला हो भन्ने मलाई लाग्छ र म त्यसलाई अहिले पनि मेरो तर्फबाट पनि म थप उहाँहरूलाई धन्यवाद र विशेष प्रशंसा गर्न चाहन्छु। आजको यस अवसरमा मैले पहिले राष्ट्रिय सम्मेलन जुन प्रज्ञा प्रतिष्ठानमा भएको थियो त्यसको अहिले सम्झना भइरहेको छ। किनभनेदेखि त्यो सम्मेलन पश्चात नै यसको शाखा विस्तार र वास्तवमा यो वंशावली र यो हाम्रो पहिचान, हाम्रो समूहलाई यसले चाहिँ समाजलाई अलिकता यहाँसम्म आइपुग्नमा र ठाउँ ठाउँमा कामहरू भइरहनमा यसले भूमिका खेल्यो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि त्यसको आफ्नै ऐतिहासिक महत्त्वको विषय बनिसक्यो भन्ने मेरो धारणा छ। त्यसपछि नै यस समाजको परिकल्पना, त्यस कारणले यस समाजको परिकल्पना अघि भन्नुभयो शीतल बाबुजीले, हामीले यसरी यसको चाहिँ गठन र हाम्रो चाहिँ परिकल्पना गरेर हामीले यसरी सुरु गरेका थियौँ भेला भएर भनेर भन्नुभयो। परिकल्पना, गठन र शाखा विस्तार एवं वंशावली प्रकाशनमा मेहनत गर्ने, सङ्कलन गर्ने लगायत सबै सहयोगी हातहरूको मुरीमुरी प्रशंसा र गर्दछु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो संस्थाको, हाम्रो संस्थाको काम पनि सामाजिक काम नै हो भन्ने लाग्छ। किनभने हाम्रो समाज छ, यो नेपाल राष्ट्रमा एउटा यो भूगोलमा सबैतिर छरिएर ठाउँ ठाउँमा बसेको हाम्रो वर्ग समुदाय छ, त्यसले गरिने क्रियाकलापहरू समाजकै लागि हो भन्ने जान्छ। त्यस कारणले पनि र अरूको सिकोको लागि पनि, उदाहरणीय बन्नको लागि पनि र त्यसले सामाजिक उन्नयनको लागि पनि यसले एउटा चाहिँ त्यस प्रक्रियालाई अगाडि बढाउन प्रेरित गर्छ, प्रेरणा दिन्छ। त्यस कारणले पनि यो सामाजिक कार्य नै हो भन्ने म ठान्दछु। अर्को शब्दमा भन्नुपर्दा कुल र वंशको पहिचानको कार्य हो। मैले पहिले पनि भन्ने गरेका थिएँ, त्यति बेला पनि सधैँ म भन्ने गर्छु, यसले कुल र आफ्नो वंशको पहिचानको दिन्छ र त्यो कार्य हो यो पनि भन्ने मलाई लाग्दछ। र अर्को अर्थमा भन्नुपर्दा एउटा समुदाय विशेषको पहिचान र एकता, आपसी हित एवं भ्रातृत्व प्रवर्धन गर्ने कार्यको रूपमा पनि यसलाई लिनुपर्दछ। वास्तवमा जुन कुरा हामीले उदाहरणको रूपमा भर्खरै दुई तिनवटा उदाहरण त्यहाँ पेश भइसक्यो। गैर नाफामूलक अझ आफ्नै योगदानमा आधारित सामाजिक कार्य भएकाले पनि यसको काम स्रोत साधन जुटेको योजनाबद्ध काम जस्तो नहुनु स्वाभाविक हो। तर पनि आफ्नो दैनिकी व्यस्तताका बीच समय निकालेर जे जति काम हुन सकेको छ त्यो प्रशंसनीय छ र छोटो समयमा समाजले राष्ट्रव्यापी आकार र रेग्मी वंशको राष्ट्रिय स्वरूप नेपाली समाजको अगाडि राख्न सक्यो, त्यो सामान्य उपलब्धि होइन भन्ने मलाई लाग्दछ। वास्तवमा यो अहिले जे भइरहेको छ सुरुवाती केही वर्षमा यसले एउटा राम्रो आकार ग्रहण गरिसक्यो। त्यो वंशावली जुन बनेको छ त्यो एउटा हाम्रो एउटा चाहिँ राष्ट्रिय रेग्मी वंशको एउटा पुँजी हो भन्ने मलाई लाग्दछ। किनभनेदेखि अब त्यसले ठाउँ ठाउँमा यो कुरा मेरो छुटेछ, यो कुरा हाम्रो यहाँनिर यसरी भएछ भन्नलाई भन्ने एउटा चाहिँ माध्यम बन्यो। यो समाज, यो राष्ट्रिय जुन हाम्रो चाहिँ समाज छ, यसले त्यो कुरा चाहिँ अगाडि बढाउन प्रेरित गर्यो। शाखाहरूले ठाउँ ठाउँमा अलि सचेत वर्गहरूले आफ्नो पहिचान स्थापित गरौँ भन्ने भावना भएका सचेत र विद्वत वर्गहरूलाई पनि खोज्ने र त्यसमा योगदान पुर्याउने एउटा दस्तावेज बन्यो। यो आफैमा अपूर्ण छ, तर यसले पूर्णता लिनलाई स्वयं खोजी गर्ने र गराउने प्रेरणा यसले उत्प्रेरणा दिने भयो। त्यसकारणले पनि यसको महत्त्व छ भन्ने मलाई लाग्दछ। अर्को यो हामीले आफूलाई र यो हाम्रो वंशलाई हामीले यो नेपालको इतिहासमा, नेपाल भूमिमा हामीले हामीलाई कम आँक्न र कम मान्न हुँदैन र हीनता बोध गर्न हुँदैन र कहिले पनि यसलाई हामीले आफ्नो गौरवशाली इतिहासकै रूपमा लिनुपर्छ भन्ने बारेमा म एक दुईटा कुरा राख्न चाहन्छु। हाम्रा पुर्खाले दरबारदेखि देशको शासन प्रशासनदेखि भोगेको प्रज्ञा र प्राज्ञतालाई नजिकबाट निहालेको रेग्मी वंशको गौरवशाली इतिहासको हामी अंशी भएको नाताले पनि नेपालको शान मान राख्नमा रेग्मी वंशको योगदानलाई सानो नसम्झी यसका समग्र पक्षको अनुसन्धान, सम्बन्धको लहरो र यसको सामाजिक मूल्य, संस्कृति र परम्परालाई अक्षुण्ण राख्न अग्रसर हौँ भन्ने म आग्रह गर्न चाहन्छु। सबैलाई हातेमालो गर्दै अघि बढ्न आह्वान गर्दछु।